संस्थागत सुझाव, व्यक्तिगत सुझाव पनि धेरै नै राखिसक्नु भएको छ। र यहाँहरूका अगाडि अब मैले साहित्यको विषयमा बोल्ने भन्ने कुरा ज्ञानका हिसाबले पनि उमेरका हिसाबले पनि त्यो धेरै बढी हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा म त्यति धेरै यो विषयमा बोल्न जान्दिनँ पनि र चाहन्न पनि। तर पनि के हो त भने मैले सामान्यतया बच्चैदेखि बुझेको कुरा हामीले साहित्य समाजको ऐना हो भनेर बुझ्यौँ। र जुन बेला हामीलाई अभिव्यक्तिको स्वतन्त्रता थिएन, बोल्न लेख्न पाउँदैनथ्यौँ, अखबारी पत्रकारितामा सिधै सिधै लेख्न पाउँदैनथ्यौँ, बाहिर मञ्चमा गएर बोल्न सक्ने अवस्था थिएन, त्यो बेलामा यो समाज परिवर्तनको निम्ति, समाजमा भएका विकृति विसङ्गतिका निम्ति, आचरण संस्कार संस्कृतिको विकासका निम्ति साहित्य नै एकमात्रै महत्त्वपूर्ण क्षेत्र थियो र त्यो क्षेत्रले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र अखबारी पत्रकारिताको जेठो पत्रकारिता भनेर गोरखापत्रलाई मानिन्छ, तर त्योभन्दा पनि पहिले नेपाली विद्यार्थीहरू चाहे त्यो बनारसमा अध्ययन गर्दा होस्, चाहे नेपालमै पनि पछि आउँदाखेरिमा होस्, सबभन्दा पहिलो जेठो पहिलो जे भने पनि पत्रकारिता क्षेत्रको अग्रज पत्रकारिता भनेको साहित्यिक पत्रकारिता हो भनेर हामी बुझ्छौँ। किनभने साहित्यिक पत्रकारिताले नै हामी सबैलाई त्यो बोल्ने, लेख्ने, पढ्ने, बुझ्ने कुराको त्यो अवसर प्रदान गर्यो। र सुरुमै यसले जुन मेहनत हाम्रा अग्रजहरूले गर्नुभयो, जुन चाहे नेपालमा बसेर गर्न नसक्दा बनारसबाट निस्किने सन्देशसहितका विभिन्न पत्र पत्रिकाहरू पनि थिए त्यो बेलामा, त्यो पत्र पत्रिकाको माध्यमबाट साहित्यिक रूपमा हामी अगाडि बढ्यौँ। र यहीँबाट निस्किने अखबारी पत्रकारिताका पनि सिधा सिधा लेख्न नसक्ने अवस्थामा पनि साहित्यको माध्यमबाट धेरै कुराहरू अभिव्यक्त भए, धेरै कुराहरू आए र हाम्रो यो समाज बदल्ने, समाजलाई रूपान्तरण गर्ने, राजनीतिलाई बदल्ने कुरामा पनि यो क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। र अहिले हामी जहाँनिर छौँ, जुन व्यवस्थामा छौँ, जुन अवस्थामा छौँ, त्यो व्यवस्था परिवर्तन गर्नको निम्ति र त्यो व्यवस्था प्राप्तिका निम्ति पनि साहित्यिक क्षेत्र मैले यहाँ त देखिराखेको छु, आज हामीले सम्मान गरेका छौँ। र तपाईँहरू साहित्यिक क्षेत्रका मात्रै होइन, तपाईँहरू साहित्य प्लस राजनीतिक क्षेत्रका पनि व्यक्तित्वहरू हुनुहुन्छ र यहाँहरूले साहित्य र राजनीतिलाई जोडेर जुन ढङ्गले यो समाज परिवर्तनको अभियानमा लाग्नुभयो, वास्तवमा यहाँहरू हाम्रा निम्ति प्रेरणाका स्रोत पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा यो क्षेत्र आफैमा महत्त्वपूर्ण छ। यसलाई राज्यले सम्मान गर्नुपर्छ। यसलाई राज्यले जसरी अहिले थोरै राज्यले त्यति धेरै महत्त्व नदिएको जस्तो जुन महत्त्व भइरहेको छ र जुन अब हामीले त्यो महसुस गरिरहेका छौँ, राज्यले महत्त्व दिनुपर्छ भनेर केही सुझावहरू पनि यहाँले राख्नुभएको छ। त्यो विषयमा कसरी अगाडि बढ्ने, के गर्ने भन्ने विषयमा हामी छलफल गरौँ र त्यसमा गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ नै भन्ने मलाई लाग्छ। र मलाई अलिकति थोरै भन्न मन लागेको कुरा के हो भने हामी यहाँ आयौँ, यत्रो व्यवस्था परिवर्तन गऱ्यौँ, सबै गऱ्यौँ र अघि भन्नुभयो जस्तै हामीले हाम्रा आचरणको परिवर्तन गर्न किन सकेनौँ, हामीले हाम्रा संस्कार संस्कृतिको परिवर्तन गर्न किन सकेनौँ, हामीले आशा भरोसा गरिरहेकै व्यक्तित्वहरूबाट किन हामी त्यो खालको एउटा आदर्श विचार निष्ठाबाट किन हामी स्खलित भइरहेका छौँ भन्ने विषय पनि एउटा खोज अनुसन्धानकै विषय बन्यो कि जस्तो पनि लाग्न थालेको छ। त्यस कारणले कसैलाई दोष दिएर भन्दा पनि, कसैलाई भनेर भन्दा पनि यो सिङ्गो समाज चाहे जुनसुकै क्षेत्रमा हामी हेरौँ, चाहे राजनीतिको क्षेत्रमा हेरौँ, चाहे अरूसुकै क्षेत्रमा हेरौँ, त्यहाँ जहाँ नकारात्मक पात्र र प्रवृत्तिहरू सतहमा आउने, हाबी हुने, सकारात्मक पात्र र प्रवृत्तिहरू इमान र निष्ठाको आफ्नो पेसा र व्यवसाय गर्नेहरू किन किनारामा परिरहेका छन्, किन त्यस्तो भइरहेको छ, यस्तो अवस्था किन सिर्जना भइरहेको छ भन्ने कुरामा पनि हाम्रो साहित्यको कलम त्यतातिर डोरिनु पर्ने हो कि जस्तो पनि मलाई लाग्न थालेको छ। त्यस कारणले गर्दाखेरिमा हामीले चाहना त गर्छौँ, कामना त गर्छौँ, नबिग्रियोस् नहोस् त भन्छौँ, तर पनि के त भने त्यसलाई मार्गदर्शन गर्ने गरेर, त्यसलाई डोर्याउने गरेर हामीले कसरी आफ्नो भूमिका निर्वाह गर्ने, जुनसुकै क्षेत्रमा सकारात्मक दुवै प्रवृत्तिका मान्छेहरू छन्, त्यो सकारात्मक प्रवृत्तिका मान्छेहरूलाई कसरी एकताबद्ध गर्ने र कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले कसरी ध्यान पुर्याउने होला भन्ने विषय पनि साँच्चीकै चिन्ताकै विषय अहिले बनिरहेको जस्तो मलाई लाग्छ। र अहिले जसरी हामी चिन्ताका साथ यिनी विषयहरू उठाएका छौँ, त्यो चिन्ताका साथ उठाइरहेको विषयलाई मलाई एकदमै लाग्छ होइन, म आफू साहित्यकार होइन, म आफू साहित्य लेखिनँ, मैले आफूले साहित्य जानिनँ, तर पढेँ र म साहित्यकारको घरमा जन्मिएँ।
हैन, त्यही कोखमा जन्मिएर मैले अलिकति बुझ्छु साहित्यकारहरूका ती सबैका पीडा, हैन, उहाँहरूका लेखन, उहाँहरूले गर्नुभएका भूमिका, त्यो योगदान म केही बुझ्छु, केही थाहा पाउँछु। तर पनि के त भन्दाखेरिमा जसरी जुन राजनीतिमा हामी लाग्दै गयौँ, हुर्किँदै गयौँ, मैले देखिरहेको छु राजनीतिमा हात डोर्याउने अमर गिरी सरहरू यहीँ हुनुहुन्छ, आज मैले सम्मान गर्न पाएको छु। र राजनीतिमा कसरी टिकिराख्ने भन्ने कुराको पनि उहाँहरूले प्रोत्साहित गर्नुभयो, उहाँहरूले प्रेरणा गर्नुभयो। निनु दाई मेरो आदरणीय नेता हो, हैन, हुनुहुन्थ्यो र एउटा चरणसम्म राजनीतिमा सक्रिय भएर जानुभयो र आज साहित्यको क्षेत्रबाट पनि समाजसेवामा जुटिराख्नु भएको छ। त्यस्तै गरेर सबै व्यक्तित्वहरू आज जो सम्मानित हुनुभएको छ, यहाँहरू विभिन्न प्रकारले समाजसेवामा जुटिराख्नु भएको छ। र हामी त्यसरी जुन आदर्श, जुन निष्ठा, जुन उसका साथ राजनीतिमा हामी समाहित भयौँ, आयौँ। र आज आउँदाखेरि किन राजनीति भन्दाखेरि सबैले नाक खुम्च्याउने विषय बन्दैछ। आखिर राजनीति त देशको मूलनीति हो, यो माउनीति हो, यो मूलनीति माउनीति नसच्चिकन, यो नसुध्रिकन अरू सबै तमाम हामी क्षेत्र सुधार्छौँ भनेर पनि त सम्भव छैन। त्यसकारण यसलाई कसरी सुधार गर्ने, कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी सबैले घोत लिएर सोच्नुपर्ने हो कि हिजो जुन ढङ्गले समाज परिवर्तनमा तपाईँहरूले हामीलाई हात समाएर डोराउन सिकाउनु भयो, डोराएर अगाडि बढाउनु भयो, त्यसै गरेर आज साँच्चीकै मान्छेहरू जुन ढङ्गले स्खलित हुन खोज्दैछन्, जुन ढङ्गले समाज भ्रष्टीकरणमा जान खोज्दैछ, जसरी नकारात्मक तरिकाले समाज अगाडि बढ्न खोज्दैछ, त्यो समाजलाई सही ट्र्याकमा डोर्याउने जिम्मेवारी पनि फेरि पनि हाम्रो सकिएको छैन है। साहित्यिक क्षेत्रमा लाग्नुभएका साहित्यका अग्रज व्यक्तित्वहरू त तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूभन्दा पछिल्लो पुस्ता पनि छ, त्यो पुस्तालाई कसरी हामीले प्रेरित गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा पनि सोच्नुपर्छ कि भन्ने मेरो एउटा एकदमै विनम्रतापूर्वक मेरो यो आग्रह छ। र अर्को कुरा, साहित्यिक पत्रकारिताको क्षेत्रलाई म अहिले संयोगले सञ्चार मन्त्रालयको जिम्मेवारीमा छु र यहाँहरूले जुन राज्यले भूमिका निर्वाह गर्नुपर्ने कुरा अलिक विशिष्ट ढङ्गले हेर्न सकेन भन्ने कुरा हो, गर्न सक्ने जति गर्न सकेको छैन, साँचो कुरा पनि हो। तर हामीले सङ्घ संस्थालाई जुन अब सञ्चार मन्त्रालय अन्तर्गत हामीले जुन अनुदान प्रदान गर्छौँ, त्यो अनुदान हामीले नेपाल साहित्य पत्रकार सङ्घलाई पनि गर्ने गरेका छौँ। योभन्दा पहिले हैन हामीले एक वर्षमा 1 लाख रुपियाँ मात्रै हामीले प्रदान गर्नेका थियौँ भने यसपटक हामी सञ्चार मन्त्रालयको तर्फबाट 2 लाख रुपियाँ यो संस्थालाई प्रदान गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो सानो सहयोग हो, यसले के के नहुन्छ म यसो भनिरहेका छैन, तर पनि फेरि अरू क्षेत्रबाट पनि कसरी सम्बोधन गर्ने, कसरी अगाडि बढाउने, अघि पनि हाम्रो राख्नुभयो पूर्ववक्ता आदरणीय अग्रज व्यक्तित्वले कि जो प्रेस काउन्सिलको पूर्व सदस्य पनि हुनुहुन्छ, उहाँले भन्नुभयो हामीले जुन पुरस्कार वितरण गर्छौँ, अरू विभिन्न क्रियाकलाप गर्छौँ, सबै क्रियाकलाप गर्ने बेलामा साहित्यिक पत्रकारहरूलाई पनि केन्द्रबिन्दुमा जुन राख्ने भन्ने जुन सुझाव गर्नुभएको छ त्यसलाई मैले अत्यन्तै सकारात्मक ढङ्गले लिन्छु र आगामी दिनमा त्यो कुरालाई एउटा पुरस्कार वितरणका कुरा हुन् अथवा अनुदानका कुरा हुन् अथवा के गर्न सकिन्छ ती गर्ने कुरालाई अलि विशेष ध्यान दिनेछु भन्ने कुरा पनि यहाँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिलेको युग वास्तवमै भन्ने हो भने सूचना र प्रविधिको युग र हामी साहित्यिक पत्रकारिताको क्षेत्रमा काम गरिरहेका छौँ, साहित्यको क्षेत्रमा काम गरिरहेका छौँ र यो साहित्यलाई पनि अब सूचना र प्रविधि मैत्री बनाउन जरुरी छ भन्ने मलाई लाग्छ। र हिजो जसरी हामीले कोरेर कागज कलम अनि हार्ड कपीहरू बोकेर, किताबहरू बोकेर, पत्र पत्रिका बोकेर जसरी हामीले पढ्यौँ, तर आज आउँदाखेरिमा समाज वास्तवमै भन्ने हो भने सूचना र प्रविधिले धेरै अगाडि गएको छ र हामीले बोलेका कुरा, हामीले दिने सकारात्मक नकारात्मक जुनसुकै सन्देश पनि एकैछिनमा देशव्यापी मात्र नभएर विश्वव्यापी हुने स्थिति बनिराखेको छ। त्यस कारणले गर्दा यस्ता सकारात्मक सबै कुराहरूलाई र साहित्यिक पत्रकारिताले पनि सूचना र प्रविधिलाई कसरी अवलम्बन गर्ने, सूचना र प्रविधिको माध्यमबाट साहित्यिक पत्रकारिताको क्षेत्रलाई कसरी उजागर गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा पनि अलि विशेष ढङ्गले ध्यान दिन आवश्यक छ भन्ने लाग्छ। र यसका निमित्त हामी के सहयोग गर्न सक्छौँ, मन्त्रालयको तर्फबाट हामी केही न केही गर्न सक्छौँ होला भन्ने नै मलाई लागेको छ। यसमा हामीले के गर्नुपर्ने हुन्छ, यहाँहरूले एउटा त्यो खालको थोरै योजना बनाउनु भयो, त्यो खालको प्लानिङ गर्नुभयो भने त्यसमा साथमा साथ मिलाउन हैन अथवा हातमा हात मिलाउन हामी तयार छौँ। अब धेरै राज्यका पनि आफ्नै सीमा समस्याहरू हुन्छन्, स्रोत साधनमा सीमितता हुन्छ, त्यो हुँदा हुँदै पनि फेरि जो व्यक्तित्वले, जो एउटा पत्रकारिता क्षेत्रले नेपालको यो परिवर्तनमा चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, त्यही परिवर्तनको जगमा टेकेर आएको सरकार, त्यही आन्दोलनको जगमा टेकेर आएको सरकार यस खालका सङ्घ संस्थाहरूप्रति, यस खालका व्यक्तित्वहरूप्रति उत्तरदायी हुनुपर्छ र उहाँहरूका विषयहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने विषयमा हामी गम्भीरतापूर्वक म पनि आफ्नो तर्फबाट ध्यान पुर्याउनेछु, छु। यहाँ धेरै सुझावहरू पनि दिनुभएको छ। व्यक्तिगत रूपमा म सबै आदरणीय व्यक्तित्वहरूको प्रति एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले मेरा प्रति जे यहाँ भाव व्यक्त गर्नुभयो र म पनि तपाईँहरूको अगाडि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामी राजनीतिक कर्मीहरू, राजनीतिमा डोराइएकाहरू, संयोगले राजनीतिको यो माथिल्लो पदको अवसर प्राप्त गर्न सकेका मान्छेहरूभित्र म पनि परेँ। त्यस कारणले म यहाँहरूसँग के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने जिम्मेवारी सिङ्गो समाजलाई परिवर्तन गर्ने हो, जिम्मेवारी त सिङ्गो समाजलाई त्यसलाई ठिक ढङ्गले डोराउने हो। त्यो डोराउने प्रयत्न र पहल अन्तिम समय गरिनेछ र पनि फेरि मैले भन्दै पनि आएको छु, तर आफ्नो जिम्मेवारी त सदाका निम्ति लिन सकिन्छ नि त। आफू के हुने, आफू गनाउने कि नगनाउने, आफू बिग्रिने कि सप्रिने भन्ने कुरा कम्तीमा सिङ्गो समाजको जिम्मेवारीको लागि पहल प्रयत्न गर्ने कुरा हो, तर आफ्नो त ग्यारेन्टी गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा त्यसतर्फ पनि यहाँहरूले जे सुझाव राख्नुभएको छ त्यो सुझावका निम्ति पनि एकदमै आभारी छु र अन्तिमसम्म पनि एउटा जुन जिम्मेवारीमा पदीय हैसियतमा छु, पदीय हैसियतमा हुँदा पनि नहुँदा पनि हामी भुइँ मान्छेबाटै माथि आएका हौँ। अब एकैचोटि हामी मन्त्री हुनलाई जन्मेका पनि होइनौँ, हामी ठुलो मान्छे हुनलाई जन्मेका पनि होइनौँ, साधारण परिवारमा जन्मेका, साधारण एउटा निम्न मध्यम वर्गको परिवारमा जन्मेर यहाँसम्म आउँदाखेरिमा संयोगले यो राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलनमा लाग्दै जाँदा यहाँ आउने अवस्था हो र भोलि फेरि टेक्ने धरातल भनेको हामीले त्यही हो, टेक्ने भुइँ भनेको त्यही हो। त्यो कुरालाई मनस्थितिमा राखेर, मन मस्तिष्कमा राखेर काम गर्दै अगाडि जाने क्रम बढाउन सकियो भने अब अरू दायाँ बायाँ कुराहरू सोच्नु पर्दैन जस्तो मलाई पनि लागेको छ। त्यसकारण यहाँहरूकोले भन्नुभएको कुरालाई मैले आशीर्वादको रूपमा ग्रहण गरेको छु, शुभेच्छाको रूपमा ग्रहण गरेको छु, त्यो कुरालाई ग्रहण गर्छु। र अरू बाँकी जति पनि कुराहरू छन्, जसरी हामीले यो पत्रकारिता क्षेत्र हिजो हामीले जुन ढङ्गले हामीले अगाडि बढायौँ, साहित्यलाई जुन ढङ्गले महत्त्व दियौँ, आज बिस्तारै साहित्यिक क्षेत्रलाई को महत्त्व घटाउँदै घटाउँदै गएको जस्तो, घटेको जस्तो अनुभूति व्यवहारमा भएको छ। तर यो होइन, यो हुनु हुँदैन र यसलाई ठिक ढङ्गले अगाडि बढाउनको निम्ति सरकारका तर्फबाट र खास गरेर सञ्चार मन्त्रालयका तर्फबाट म आफूले भूमिका निर्वाह गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज व्यक्तित्व हुनुहुने सम्पूर्ण मेरा आदरणीय अग्रज जो व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूप्रति हार्दिक सम्मान भन्न चाहन्छु र सम्मान व्यक्त गर्न पनि चाहन्छु र उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र कार्यक्रमका आयोजकज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। कार्यक्रममा बोलाइदिनु भयो र सबैसँग भेट हुने अवसर मिलाइदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद, अभिवादन।
साहित्यिक पत्रकार सङ्घले सम्भवतः मलाई जानकारी भएसम्म यति ठुलो विद्वत व्यक्तिहरूलाई, यति धेरै विद्वत व्यक्तिहरूलाई सम्मान गरेको यो पहिलोचोटि होला भन्ने लाग्छ मलाई। 18औं वसन्त पार गरिसकेपछिको यो सम्मानको अत्यन्तै गरिमामयी घडीमा सम्मानित हुने व्यक्तित्वहरूलाई सर्वप्रथम म बधाई ज्ञापन गर्न चाहन्छु। साहित्यिक पत्रकारिताको विषयमा धेरै पूर्ववक्ता व्यक्तित्वहरूले व्यक्त गरिसक्नु भएको छ। निनु दाईले अघि अत्यन्तै सठिक ढङ्गले साहित्यिक पत्रकारिताको बारेमा बोलेर गइसक्नु भएको छ। समाचार पत्र पत्रिकाले अथवा समाचारमूलक पत्रिकाले सूचना सम्प्रेषण गर्छन्। साहित्यिक पत्रकारिताले सौन्दर्यशास्त्रको निर्माण गर्छ भनेर अत्यन्तै मिठो ढङ्गले भनिसक्नु भएको छ। त्यही नै हो सौन्दर्यशास्त्र र खास गरी साहित्यिक पत्रकारिताको योगदान चाहिँ जनतामा संस्कृति निर्माण गर्ने हो। खास गरी सूचना समाचार पत्र पत्रिकाले सूचना सम्प्रेषण गर्छन् भने साहित्यिक पत्रकारिताले संस्कृति निर्माण गर्छन्। देशको संस्कृति कस्तो बनाउने हो, देशलाई कुन संस्कृतिको आधार शर्तबाट अगाडि बढाउने हो, साहित्यिक पत्रकारिताको ठुलो हात हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण साहित्यकारहरूको, अघि पनि पूर्ववक्ता ज्यूले भनिसक्नुभयो, सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, साहित्य कर्ममा लाग्ने व्यक्तित्वहरूको यो एउटा सोपान हो। अझ म त के भन्छु भने यो अहिले जे जति हामी छौँ साहित्यकारहरू जति, यो भनेको साहित्यिक पत्रकारिताको उत्पादनहरू हौँ हामी।
भन्ने लाग्छ। साहित्यिक पत्रकारिता भनेको झन्डै झन्डै घाटमा घाट तारिदिने माझी जस्तो लाग्छ मलाई। साहित्यकारहरू धेरै कता कता पुगिसकेका हुन्छन्, तर पत्रकारिता भनेको आफ्नो स्थानमा आफूले गरेको योगदानमा सधैँ स्थिर भएर बसिराखेको हुन्छ। त्यसले गर्दाखेरि साहित्यिक पत्रकारिताको ठुलो योगदान छ। त्यसो त नेपालमा पत्रकारिताको जगतमै पनि साहित्यिक पत्रकारिता सबैभन्दा जेठो भन्ने लाग्छ मलाई यो, किनभने सुधा सागर भनेको यो 1955 सालमा, विक्रम सम्वत 1955 सालमा प्रकाशित भएपछि साहित्यिक पत्रकारिता मात्र होइन, पत्रकारिता सम्पूर्ण चाहिँ सूचना र सञ्चार क्षेत्रका सम्पूर्ण पत्रकारिताको प्रादुर्भाव भएको भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि साहित्यिक पत्रकारिताको इतिहास सानो छैन। यो हामीले अहिले यहाँ जे जति हामी उपस्थित छौँ यतिले मात्रै अथवा हामीले व्यक्त गरेर मात्रै यो सिद्धिने स्थिति छैन। म आफै पनि 2034 सालमा भर्खर भर्खर कविता लेख्दै गर्दाखेरि मेरो त्यो कविताको पहिलो ढोका खोलिदिने साहित्यिक पत्रिका थियो एउटा छहरा भन्ने, बागबजारबाट निस्किन्थ्यो, गोपाल छाङ्छा नामको पत्रकारले छाप्नुहुन्थ्यो। त्यो छहरा त्यतिखेर दैमासिक के अरे साहित्यिक पत्रिका थियो। त्यो छहरा नभए मलाई लाग्छ म कवि हुन्न थिएँ। मेरो पहिलो द्वार खोल्ने त्यो छहरा पत्रिका अहिले छैन, अहिले अर्कै रूपमा छापिन्छ, त्यो साप्ताहिक भएको छ। त्यस्तै त्यस पछाडि हो मैले छहरा नभए म अहिले गोर्खापत्र संस्थानबाट छापिने मधुपर्कसम्म पुग्दिनथेँ, साझा प्रकाशनबाट छापिने गरिमासम्म पुग्दिनथेँ। त्यसले गर्दाखेरि साहित्यिक पत्रकारिता भनेको कुनै पनि स्रष्टाहरूको पहिलो ढोका हो, जसले गन्तव्यको दिशा निर्गोल गरिदिन्छ। त्यसले गर्दाखेरि साहित्यिक पत्रकारिता भनेको अत्यन्तै विशिष्ट लाग्छ मेरो आफ्नो बुझाइमा चाहिँ। अब धेरै बोल्दिनँ, दुई तिनवटा मसिनो मसिनो कुरा गरेर म यहाँबाट बिदा हुन चाहन्छु। अघि चेतना धमलाले अलिकति सङ्केत गरे जस्तो मलाई चाहिँ आज कस्तो एउटा अत्यन्तै खुसी पनि के लागेको छ भने झन्डै 15 जना साहित्यिक पत्रकारहरू, विद्वत व्यक्तिहरूलाई सम्मान गरेको ठाउँमा एकजना मगर भाषाको साहित्यिक पत्रकारलाई सम्मान गरेर यो सबैभन्दा खुसी चाहिँ मलाई यो एउटा सानो साङ्केतिक खुसीले मलाई चाहिँ एकदमै आह्लादित बनायो कि साहित्यिक पत्रकार सङ्घले पनि कम्तीमा समावेशिता हरेक दृष्टिकोणले लोकतन्त्र भनेको यहाँहरू सबैले थाहा छ, त्यसको सबभन्दा चुरो, त्यसको सबभन्दा ठुलो मूल्य भनेको समावेशिता हो, सामाजिक न्याय हो। त्यसले गर्दाखेरि साहित्यिक पत्रकारिता साहित्यिक पत्रकार सङ्घले गरेको यो सुन्दर एउटा साङ्केतिक जुन एउटा अभियान सुरु गर्नुभयो, यसको लागि चाहिँ म खास गरी साहित्यिक पत्रकार सङ्घलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने अघि नै कुरा आइसक्यो, राज्यको तवरबाट पनि खास गरी साहित्यिक पत्रकारिताको क्षेत्रमा समावेशिताको दृष्टिकोणले राज्य सत्ता पनि उदासीन छ। राज्य सत्ताबाट अथवा राज्यबाट सञ्चालित अनेक संयन्त्रहरू, अनेक संस्थाहरू छ, ती संस्थाहरू पनि उदासीन छ, एकाङ्गी छ। अघि नै भनिसकियो, विभिन्न भाषाका साहित्यिक पत्रकारिताहरू प्रकाशित छन्। ती पत्रिकाहरूलाई सम्झिने, ती पत्रिकाहरूलाई बचाउने उपक्रम राज्यले गरेको छ कि छैन भन्ने प्रश्नहरू पनि यदाकदा आउँछ नै। त्यसो त साहित्यिक पत्रकारिता भन्ने एउटा बृहत् क्षेत्र पनि राज्यको दृष्टिकोणबाट अलिकति ओझेलै छ भन्ने धेरै गुनासोहरू आइसकेको छ। त्यसको बावजुद पनि आज एउटा मगर भाषाको पत्रकारज्यूलाई तपाईहरूले सम्मान गर्नुभयो, म आफू सम्मानित भए जस्तो महसुस भइराखेको छ। राज्यको संस्थाबाट प्रकाशित जस्तो भन्नुहोस् न गोर्खापत्र संस्थान अत्यन्तै पुरानो संस्थाले पनि मधुपर्क निकाल्छ, तर त्यसबाट त्यो कुनै अरू मातृभाषामा पत्र पत्रिका निकाल्ने सोच बनाउँदैन, साझा प्रकाशनले सोच बनाउँदैन। यो बडो दुःखको कुरा छ। यो सोच नबनिरहेको अवस्थामा यहाँहरूलाई अलिकति जानकारी नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको हैसियतले मैले त्यो व्यक्त गर्नुपर्छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा साहित्यिक पत्रकारिता सहयोग कोष छ, यहाँहरू सबैलाई थाहा छ। त्यो साहित्यिक पत्रकारिता सहयोग कोष एउटा कोषको हिसाबले त्यो एकदम स्थिर रूपले बसिराखेको थियो, सञ्चालित थिएन त्यो कोष, त्यत्तिकै कोष निर्माण भएको थियो, त्यत्तिकै बसिराखेको थियो। हामी आएपछि हामीले पहिलोचोटि नेपाल प्रज्ञा प्रतिष्ठानबाट साहित्यिक पत्रकारिता कोषबाट, अघि मोहन दुवाल दाइले भनिसक्नुभयो, पहिलोचोटि गत वर्ष हामीले गत वर्षदेखि सुरुवात गरेको छौँ। नेपाली भाषाका साहित्यिक पत्रकार र मातृभाषाका साहित्यिक पत्रकार दुईजनालाई हामीले हरेक साल प्रज्ञा साहित्यिक पत्रकारिता पुरस्कार दिँदैछौँ। गत साल हाम्रो रोचक घिमिरेज्यू र हाम्रो नेपाल भाषाका चाहिँ पुराना पत्रकार हुनुहुन्छ रुक्मिणी श्रेष्ठज्यू, उहाँलाई हामीले दुईजनालाई सम्मान गरेका थियौँ, पुरस्कार गरेका थियौँ। र यो काम चाहिँ राज्यको एउटा संस्था भएर पनि हामीले सुरुवात गरेका छौँ। समावेशी आवाजहरूलाई पनि हामीले सम्मान गर्ने एउटा ध्येय लिएर हामी अगाडि बढेका छौँ। त्यो सँगसँगै हामीले हरेक वर्ष साहित्यिक पत्रकारहरूलाई हामीले थोरै थोरै भए पनि प्रत्येकले अनुदान दिने गरेका छौँ। यहाँहरूलाई थाहा छँदैछ होला, त्यो पनि नेपाल प्रज्ञा प्रतिष्ठानले गरिराखेको छ। त्यो सँगसँगै अघि मातृभाषाको पत्रपत्रिकाको कुरा आयो। कुनै पनि सरकारी संयन्त्रहरूबाट मातृभाषामा कुनै पनि पत्रपत्रिका प्रकाशित हुँदैन, तर नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ हामीले के गर्दैछौँ भने अहिले मैथिली भाषा, नेपाल भाषा, लिम्बू भाषा, मगर, थारू, भोजपुरी र बहुभाषी एउटा सयपत्री भन्ने छ। यो 8-9वटा चाहिँ भाषामा हामी यहाँबाट पत्रिका निकाल्ने गर्छौँ र तुरुन्तै अब यसै वर्षदेखि हामीले 3टा अर्को भाषामा पनि थप्दैछौँ। एउटा राई भाषा, अब म राई भएको हुनाले राईको सुरुवात गर्दै रहेछ भन्नु होला, तर यो त्यत्तिकै सुरुवात गरेको छैन। राई भनेको तपाईँको 26वटा भाषाको एउटा पुञ्ज हो। यो राई समुदायभित्र, किराँत राई समुदायभित्र 26वटा भाषा छ। 26वटा भाषा भएको एउटा समुदायलाई समेट्न नसक्ने कुनै पनि संस्था हुँदैन अहिलेको समयमा। त्यसले गर्दा राई, अर्को तामाङ र अर्को गुरुङ, त्यो 3टा भाषामा पनि हामी छिटै नै प्रकाशन गर्दैछौँ पत्रपत्रिका। र यसरी मलाई चाहिँ मेरो चाहिँ खास अन्तिममा म के भन्न चाहन्छु भने प्रत्येक संस्थाहरूले, संयन्त्रहरूले हरेक दृष्टिकोणले हरेक ठाउँमा हरेक कित्तामा हरेक भाषालाई, किनभने हामी सबैलाई थाहा छ नेपाल 124 भाषा भएको देश हो, 78को सेन्ससले यसो भनेको छ। प्रत्येक भाषाबाट प्रकाशित कृतिहरूलाई, पत्रिकाहरूलाई हामीले तिनीहरूलाई सम्मान गर्नुपर्छ, तिनीहरूलाई पुरस्कृत गर्नुपर्छ, तिनीहरूलाई अलिकति थोरैभन्दा थोरै स्पेस दिँदा पनि कम्तीमा त्यसको प्रगतिको बाटो, प्रगतिको द्वार खुल्छ भने हामीले कन्जुसाइ गर्नु हुँदैन। प्रत्येक तह तब्काबाट यो सोच बनाउनुपर्छ।